ओके, सो हेलो एभ्रिवान, सबैजना स्वागत छ फुटी फ्यु नेपालमा। मलाई धेरैजना मेसेजहरू गरिरहनु भएको छ कि हिजोदेखि नै गरिरहनु भएको छ कि होइन भाइ, यसरी मुखमा आएर चाहिँ किन चाहिँ राप्ती एफसीले चाहिँ निकालिदियो, भएको के हो, अलिकति हामीले त बुझ्नै सकेनौँ होइन, समाचारहरू पनि पढेको अलिकति बुझ्न सकेनौँ, अलिकति तिमीले चाहिँ भिडियो बनाउनु पऱ्यो यो बारेमा होइन, यसरी त यो त अन्याय भयो नि त, अब भएको के हो खासमा, खास कुरो के हो भनेर चाहिँ मलाई मेसेजहरू गरिरहनु भएको थियो होइन। सो आज भिडियोमा चाहिँ राप्ती एफसीले चाहिँ किन एन्फाले हटायो त, यसरी चाहिँ एन्फा वुमेन्स लिग आउनलाई अब जम्मा 2 दिन बाँकी छ होइन। सो 2 दिन आउँदाखेरि चाहिँ यसरी चाहिँ किन हटाइयो त भन्ने बारेमा तपाईँलाई आज म विस्तृत रूपमा जानकारी दिनेवाला छु। भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई कमेन्ट गर्नु होला, भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। So without delay let's start है त। ओके, सो हामीले चाहिँ सुरुदेखि नै कुराहरू बुझ्नुपर्छ र त्यसको लागि हामी चाहिँ क्वालिफायरमा पुग्नुपर्छ है त। सो एन्फा वुमेन्स लिग क्वालिफायर जुन 2025 मा भयो त्यसमा 17वटा टिम खेलेको थियो र त्यसबाट चाहिँ जम्मा टप 5 क्लबहरू मात्रै चाहिँ एन्फा वुमेन्स लिगमा चाहिँ क्वालिफाई हुनेछ भनेर चाहिँ त्यो एउटा टुर्नामेन्ट खेलाइएको थियो, जुन एउटा चाहिँ लिगको लागि चाहिँ क्वालिफाई भनेर चाहिँ खेलाइएको थियो होइन। सो त्यसमा चाहिँ अब हाम्रो यो राप्ती एफसी भन्ने क्लब चाहिँ टप 5मा पर्न सकेन है, टप 5मा भन्दा पनि 6th पोजिसनमा पुग्यो। सो त्यहाँबाट सुरु हुन्छ है, सबैजना बुझ्नु होला है। अब 6th पोजिसनमा चाहिँ उनीहरूले चाहिँ क्वालिफायर सकायो होइन र त्यसपछि अब लिग त खेल्नु पऱ्यो होइन, अब त्यो लिगको लागि नै क्वालिफाई खेलाएको। अब त्यसपछि अब लिगको लागि चाहिँ 10जना टिम खेल्ने भनेको थियो होइन। सो 10जना टिमको 10जना क्लबहरू चाहिँ लिग खेल्ने भनेर भनेको थियो। अब 5जना त आइसक्यो होइन, अब बाँकी 5जना त पहिले अब क्वालिफाई भइसकेको थियो, किन भन्दा तिनीहरू त टप क्लबहरू हो। किन 10जना मध्येमा एउटा क्लब चाहिँ वालिङ भन्ने क्लबले चाहिँ यसपालि नखेल्ने भयो, किन भन्दाखेरि अब लिग खेल्नलाई धेरै नै खर्च लाग्छ होइन, धेरै नै खर्च लाग्छ। अब त्यत्रो खर्चहरू चाहिँ अब क्लबले धान्न नसक्ने अवस्था पनि हुन्छ होइन, तपाईँको 20देखि 30 लाखसम्म भेट्छ, त्यस्तो खर्चहरू भेट्छ। अनि त्यहाँबाट कमाइ हुन्छ कति, कति चाहिँ कमाइ हुन्छ लिगको जम्मा क्यास प्राइस भनेको होइन, विजेताले पाउने भनेको जम्मा कति छ, 11 लाख। पहिला त 10 लाख थियो, यसपालि चाहिँ 11 लाख गरेको छ। अब त्यो 11 लाख रुपियाँ पायो अनि अब त्यो अलिअलि त्यो के अरे तयारी खर्च भनेर पाउँछ। अब त्यो तयारी खर्च पाउनलाई पनि पुरा जिउ हजुर भन्दै होइन भिख मागेर चाहिँ माग्नुपर्ने अवस्था छ। अनि त्यसपछि कसरी चाहिँ सम्भव छ त होइन, गाह्रो छ नि त। सो त्यो भएपछि आर्थिक चाहिँ अवस्था एकदमै गाह्रो रहेछ वालिङलाई चाहिँ। सो त्यो भएर चाहिँ यसपालि वालिङले चाहिँ नखेल्ने भनेर भनेछ। अब 10वटा खेल्ने, 10जना टिम खेल्ने भनेको थियो, एउटा नखेल्ने भयो वालिङ। अब त्यसपछि 9वटा मात्रै के भयो त, टिम खेल्ने भयो होइन। ओके, सो 10जना क्लब मात्रै 9वटा मात्रै क्लब खेल्ने भयो, अब एउटा क्लब त कमी भयो नि त। सो त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ एन्फाले चाहिँ अब के गरेछ भन्दाखेरि चाहिँ राप्ती एफसीलाई चाहिँ अब त्यो त 6th पोजिसनमा फिनिसिङ गरेको थियो नि त लिग क्वालिफायर। अब राप्ती एफसीलाई चाहिँ उनीहरूले चाहिँ पत्रचार गरेछ क्या, ल तपाईँहरू चाहिँ अब यो कारणले गर्दा चाहिँ खेल्न आउनु पऱ्यो, किन भन्दाखेरि चाहिँ वालिङ नखेल्ने भयो, अब हामीले चाहिँ तपाईँहरू चाहिँ 6th पोजिसनको हैसियतले चाहिँ तपाईँहरू चाहिँ अब खेल्न आउनु पऱ्यो भनेर चाहिँ राप्ती एफसीलाई चाहिँ एन्फाले के गरेछ, पत्रचार गर्छ होइन। अब पत्रचार गरेछ, अब पत्रचार गरेपछि अब गेम खेल्ने एउटा टुर्नामेन्ट खेल्ने मन चाहिँ कसलाई हुँदैन होइन, होला आर्थिक अवस्था नाजुक नै होला, तर फुटबल खेल्न रहर कसलाई हुँदैन कि, गेम खेल्ने रहर कसलाई हुँदैन कि। अब राप्ती एफसीले बिचरा होइन अब स्पोन्सर खोज्यो, त्यसपछि अब टिमको लागि चाहिँ एउटा अब राम्रो राम्रो खेलाडीहरू जुटायो होइन, अब यताउति गरेर पैसाहरू म्यानेज गर्यो, पैसाहरू एरेन्ज गर्यो, अब कति अब तयारी गर्यो होला होइन, अब कति खर्च गर्यो होला होइन। अनि त्यसपछि अब एन्फाले भने बमोजिम चाहिँ अब सबै फर्मालिटी पुरा गर्यो र अनि अहिले आएर चाहिँ के गर्दैछ थाहा छ, राप्ती एफसीलाई हटाइदियो, अब तिमीहरू नखेल भनेर। जबकि एन्फा वुमेन्स 2025को के अरे तपाईँले पनि देख्नुभयो होला नि, टाइसिट धरि आइसकेको थियो, त्यसमा राप्ती एफसीको पनि गेमहरू थियो। यसरी टाइसिट आएर पनि राप्ती एफसीलाई चाहिँ हटाउनु भनेको यो चाहिँ अन्याय नै हो है, म चाहिँ अन्याय नै भन्छु कि। अब हटाउनुको कारण के रहेछ भन्दाखेरि छ नि, अरू क्लबहरूले खेलाउन मानेन अरे के, किन भन्दाखेरि अब 6th पोजिसनमा फिनिसिङ गरेको थियो नि त क्वालिफायर। सो अब 6th पोजिसनमा फिनिसिङ गरेको क्लबले कसरी खेल्न पाउँछ भनेर अरू क्लबहरूले चाहिँ एन्फालाई चाहिँ अब त्यहाँ अलिकति चर्काचर्की विवाद गर्न थालेपछि चाहिँ अब बहुमतको कदर गर्ने भनेको छ एन्फाले, बहुमतको होइन, बहुमतको कदर गर्ने भनेको छ। अब ल भयो त, अब क्लबहरू त यसै पनि मान्दैन नि, किन मान्छ क्लबहरू त, क्लबहरू त मान्दै मान्दैन नि होइन। त्यो क्लबहरूलाई सँगै मिलाएर लाने काम कसको हो, एन्फाको हो नि त। सब एन्फाले के गर्दैछ, ल बहुमतले चाहिँ के भनेछ भन्दाखेरि राप्ती एफसीलाई चाहिँ हटाउनुपर्छ भनेछ, सो त्यही भएर हामीले चाहिँ हटाइदियौँ है त भनेर चाहिँ राप्ती एफसीलाई हटाइदियो। र आज नयाँ फेरि एउटा टाइसिट आउनेवाला छ जसमा राप्ती एफसी हुनेवाला छैन। अब यो विषयलाई, यो घटनालाई लिएर राप्ती एफसीले चाहिँ एकदमै चाहिँ आफ्नोलाई चाहिँ अन्याय भयो भनेर चाहिँ प्रेस विज्ञप्ति नै निकालेको छ होइन। र साँच्ची नै साँच्ची नै होइन, यो चाहिँ एन्फाले चाहिँ एकदमै अन्याय नै गरेको छ। किन भन्दाखेरि एउटा क्लब होइन, उसलाई थाहा छ सिक्स्थ पोजिसनमा फिनिसिङ गरेको छ होइन, सिक्स्थ पोजिसनमा फिनिसिङ गरेको छ उसले चाहिँ अब हामी चाहिँ अब लिग खेल्न पाउँदैन भने उनलाई पहिल्यै थाहा थियो। तर फेरि एन्फाले किन चाहिँ पत्रचार गर्यो त? एन्फाले पत्रचार गरेर ल चाहिँ खेल्न आऊ है, अब टिम पुगेन तिमीहरू खेल्न आऊ है भनेर चाहिँ बोलाउने पहिला होइन, पहिला बोलाउने, अनि त्यसपछि सबै कुरा एरेन्ज गरिसक्यो, अब खेलाडी सेलाडी सबै जुटाइसक्यो, पैसा सबै जुटाइसकेपछि चाहिँ ल अब तिमीहरू जाऊ होइन, तिमीहरू खेल्न पाउनु भनेर पठाएर हुन्छ? त्यो त सरासरी एउटा खेलाडीको के अरे खेलाडीमाथि लात हाने भयो, फुटबलमाथि लात हाने भयो होइन। अब एउटा लिगको एउटा प्रोफेसनल भन्ने कुरै रहेन, सिस्टम भन्ने कुरा नै छैन। मैले त सधैँ भन्छु यिनीहरू त गु नै हो, यस्ता गुहरूले त एन्फा चलाएको त सधैँ भने म यिनीहरू त्यसै गु भनेको होइन के हो, यस्तै यस्तै हरकत के, यस्तै यस्तै हरकतले गर्दाखेरि चाहिँ यिनीहरूलाई मैले सधैँ गु भनेको र यिनीहरू गु नै हो र गु गु नै रहन्छ, गु गु नै रहन्छ के। सो त्यही भएर जबसम्म एन्फा राम्रो मान्छे आउँदैन तबसम्म केही हुनेवाला छैन नेपालमा। र त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि राप्ती एफसीमाथि अन्याय भएकै छ होइन। अब उनीहरूलाई फुटबल खेल्न देऊ होइन भने उनीहरूले जति पनि अब लगानी गरेको छ, जति पनि चाहिँ उनीहरूले खर्च गरिसकेको छ होइन, खेलाडीहरूमा लगानी गरेको होला, अब के के सामानहरू किन्नमा लगानी गरेको होला, त्यो जति पनि खर्च छ त्यो चाहिँ एन्फाले बेहोर्नै पर्छ है, एन्फाले बेहोर्नै पर्छ, किनभने गल्ती एन्फाको छ यार। एन्फा क्लबले चलाउने हो, अब एन्फाभन्दा ठुलो क्लब भयो, यस्तो अवस्था आयो यार नेपालमा यार होइन। अब एन्फाभन्दा ठुलो क्लबहरू भयो, यहाँ त क्लबहरूको नियम चलिरहेको छ कि, त्यही भएर हो कि नेपालमा फुटबल विकास नभएको, त्यही हो। एउटा खेल्न मान्छ अरू खेल्न मान्दैन होइन, एउटा खेल्न मान्छ अरू खेल्न मान्दैन, यस्तो भएपछि अनि कसरी चाहिँ हुन्छ के? यहाँ त क्लबहरूले फुटबल चलाइरहेको छ, क्लबहरूले एन्फा चलाइरहेको छन्, कसरी चल्छ के? र अब मेरो प्रश्न तपाईँहरूलाई एकचोटि सोचेर भन्नुहोस् त, के राप्ती एफसीमाथि अन्याय भएको होइन? सायद त्यो राप्ती एफसी होइन, सायद त्यहाँ मेरो क्लब भएको भए पनि त्यहाँ मलाई पनि अन्याय हुन्थ्यो कि। किन भन्दाखेरि सबै कुरा लगानी गरिसकेको छ, सबै कुरा भइसकेको छ, अहिले आएर चाहिँ नखेल भनेपछि त त्यो त फुटबलमा लात हाने भयो, खर्च सबै गयो होइन, त्यसको भरपाई कसले गर्ने? एन्फाले गर्नुपर्छ कि नै? कमेन्ट गर्नुहोस् त। ओके, सो भएको यही हो है। ओके, सो भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि यो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र फेरि पनि भेट्ने बाचा गर्दै अब भने चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय नेपाली फुटबल।